Game Changer.
अब गेम चेन्जरमा हामी लुमन्ती शाक्यको सफलताको कथा देखाउँछौँ। उनले हस्पिटालिटीमा फ्रान्सबाट स्नातक अध्ययन गरिन्। बेल्जियममा लगभग 2 वर्ष काम गरिन्। त्यहाँ आफ्नो भविष्य सुरक्षित थियो, तर आफ्नै देशमा केही गर्छु भन्ने दृढ इच्छासहित नेपाल फर्किन्। हस्पिटालिटी क्षेत्रमा केही वर्ष काम गरिन्, तर आफ्नै व्यक्तित्व झल्कने केही गरौँ भन्ने सोच पलायो। त्यसपछि उनले थेरापी नामक कम्पनी खोलेर अनलाइन गरगहनाको व्यवसाय सुरु गरिन्। विदेशबाट आयातित गरगहनाको व्यवसाय सुरु गरेकी उनले लकडाउन भएपछि नेपालमै उपलब्ध स्रोत साधन र श्रम प्रयोग गरी सुनका जलपका उत्पादनहरू नेपालमै सुरु गर्न थालिन्।
म चाहिँ पाटनमै हुर्केको हो। मेरो ग्रान्ड पेरेन्ट्सको घर पनि यहीँ पाटनमै छ अनि हाम्रो पुरानो घरहरू एभ्रिथिङ पाटनमै छ। बच्चैदेखि पढाइमा चाहिँ एकदम सिरियस नै स्टुडेन्ट थिएँ म चाहिँ। अनि यही हुन्छु भनेर चाहिँ थिएन, तर बिजनेस फिल्डमा लाग्छु भनेर चाहिँ लागेको थिएन कहिले पनि। एकदम सानो हुँदाखेरि त्यो स्कुलमा पनि त्यही भन्छ नि त, what do you want to be भन्दाखेरि डक्टर, इन्जिनियर, आर्किटेक्ट त्यस्तो त्यस्तो नै हुन्थ्यो कि पाइलट हुन्छ नि। अनि त्यसरी डिपली कहिले पनि सोचेको थिएन मैले। मेरो फ्यामिलीमा चाहिँ नि मम, ड्याड, म र बहिनी मात्रै हो। हामी दुईजना मात्रै छोरी हो। I am the older अनि मेरो बहिनी छ सानो। सो ग्रोइङ अप चाहिँ नि मैले प्लस मेरो फ्यामिली चाहिँ we had to face a lot of discrimination in my extended family because of this के। सो छोरी मात्रै भएको हुन्छ नि परिवार, तिमीहरूलाई सम्पत्ति पनि किन चाहियो हुन्छ नि, बिहा गरेर पठाउनु पर्छ छोरीहरूलाई हुन्छ नि। सो अनेक कुराहरू आउँथ्यो कि पहिल्यैदेखि नै। सो प्यारेन्ट्सले चाहिँ जहिले पनि के सिकाउनुहुन्थ्यो भने छोरी भएर पनि केही गरेर देखाउनुपर्छ है, इन्डिपेन्डेन्ट हुनुपर्छ है भनेर यो चाहिँ एकदम यङ एजदेखि नै सिकाउनु भएको थियो कि प्यारेन्ट्सले, मलाई पनि मेरो बहिनीलाई पनि। सो त्यो रिजनले गर्दा पनि म ठ्याक्क हाई स्कुल +2 पछि चाहिँ विदेशै जान्छु हुन्छ नि, त्यहीँ गएर अपर्च्युनिटी सिक गर्छु भन्ने त्यो माइन्डसेट पनि आएको हो कि। एसएलसी चाहिँ मेरो राम्रो भएको थियो, राम्रो मार्क्स आएको थियो। सो राम्रो मार्क्स आउने बित्तिकै त्यति बेला के चलन थियो भने साइन्स पढ्नुपर्छ होइन। अनि it wasn't because मलाई साइन्समा इन्ट्रेस्ट थियो, बट because म पढ्न सक्छु सो साइन्स पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले साइन्स नै पढेको थिएँ। अनि त्यो बेला चाहिँ that was my turning point त्यति बेला एक्चुली, because science 2 years पढिसकेपछि मलाई चाहिँ के रियलाइज भयो भने मलाई यो गर्नु छैन। मलाई चाहिँ पहिल्यैदेखि ल्याङ्ग्वेजमा धेरै इन्ट्रेस्ट थियो, ल्याङ्ग्वेज सिक्नमा। अनि म अलरेडी नेवारी, नेपाली, इङ्ग्लिस बोल्थेँ होइन, अब हिन्दी पनि हामीले बोलिरहेको हुन्छ नेपालीहरूले, अनि त्यो बाहेक नयाँ ल्याङ्ग्वेज सिक्ने थियो मलाई। +2 पछि चाहिँ मैले यो एलियन्स फ्रान्से भन्ने छ कि, यो फ्रेन्च कल्चर सेन्टर हो, काठमाडौँमा छ। सो त्यहाँ जोइन गरेर मैले फ्रेन्च ल्याङ्ग्वेज सिक्न गएँ। French language, culture, food, everything सबैमा एकदमै इन्ट्रेस्ट लाग्यो। अनि त्यो बाहेक अरू पनि कोर्स गरेँ, तर त्यो चाहिँ नि मेरो लागि एकदमै स्पेसल थियो कि त्यो फ्रेन्च कोर्स गरेको चाहिँ। अनि त्यो गर्दा गर्दै मेरो अब फर्दर स्टडिजको प्लानिङ भइरहेको थियो घरमा पनि, अब के गर्ने त भन्दाखेरि मलाई चाहिँ बाहिर गएर पढ्ने एकदमै इच्छा थियो। सो त्यति बेला चाहिँ भर्खर हाइप भइरहेको थियो कि बाहिर गएर पढ्ने was a big thing, everyone wanted to go study बाहिर होइन। त्यो ल्याङ्ग्वेज पढ्न गएकोदेखि मलाई चाहिँ फ्रान्समा किन किन समथिङ जस्ट एकदमै मलाई हुन्छ नि त्यसमा फ्रान्समा चाहिँ एकदमै इन्ट्रेस्ट जाग्यो। सो म फ्रान्समा जान्छु भनेर मैले यत्तिकै I just decided. So I studied त्यहाँ चाहिँ नि हस्पिटालिटी म्यानेजमेन्ट बिजनेस स्कुल थियो, इन्टरनेसनल बिजनेस स्कुल थियो। सो हस्पिटालिटी म्यानेजमेन्ट पढ्न गएको म चाहिँ। Suddenly one day I just realize कि I wanna go back, this is the time for me. मैले सिक्नुपर्ने बुझ्नुपर्ने सबै सिकिसकेँ, now I wanna go back to Nepal भनेर। सो भन्दा भन्दै I gave back my residency, resident permit, I gave back my work permit.
I quit my job अनि I came back to Nepal. मेरो प्यारेन्ट्स सक्ड होइन, सबै फ्रेन्ड्स, रिलेटिभ्स सबैजना सक्ड, किन आयो हुन्छ नि, मान्छेहरू हुन्छ नि बल्ल गइरहेको थियो। अनि एक्चुअली त्यति बेला विदेश जानलाई people were so into it कि जे गरेर पनि विदेश जाने मान्छेहरूको त्यही थियो क्या मेन्टालिटी। अनि त्यहाँ गएर नफर्किने, जसरी भए पनि पिआर पाउने अनि त्यहीँ बस्ने, त्यस्तो खालको मेन्टालिटी भएको बेला म चाहिँ पिआर भइकन पनि I came back. So सबैजना डिसपोइन्टेड, सबैजनाले घरमा गाली पनि खाएँ मैले कति होइन। अनि फर्केँ। सो फर्केपछि अब of course I had to start somewhere. मलाई बिजनेसहरू चाहिँ नि गर्नु मन थियो होइन, देखेको पनि थिएँ अलिअलि अरूहरूले गरेको, तर फुल कन्फिडेन्स आएको थिएन कि फुल पेरेन्ट्सलाई लगानी गर हुन्छ नि, आफ्नो पैसा लगानी गरेर म के ठुलो गर्छु भनेर आँट चाहिँ आइसकेको थिएन। केटी मान्छेलाई चाहिँ नि बिजनेस गर्छु अथवा हुन्छ नि कुनै ठुलो काम गर्छु भनेपछि चाहिँ नि गर्ला र भनेर हुन्छ नि त्यस्तो माइन्डसेट हुँदो रहेछ मान्छेको। सो त्यो पनि धेरै फेस गर्नु पर्यो। इभन दो मलाई थाहा थियो स्किल्स छ होइन, तैपनि हुन्छ नि गरिहालौँ न भन्ने चाहिँ नि थिएन कि मलाई। सो मैले चाहिँ एज अ कन्सल्टेन्ट स्टार्ट गरेँ। सो हस्पिटालिटी, यो सानसानो बुटिक होटल, यो हस्पिटालिटी प्रपर्टी, रेस्टुरेन्ट्सहरूलाई चाहिँ कन्सल्टिङ गर्दै स्टार्ट गरेँ मैले। अनि त्यो गर्दै गएर मेरो कामको एक्चुअल अप्रिसिएसनहरू आयो होइन। अनि त्यसपछि चाहिँ अब चाहिँ बिजनेस गर्नु पर्यो, आफै के गर्नु पर्यो भन्ने दिमागमा आयो कि। So this was in 2018। So 2018मा बल्ल मैले चाहिँ अब चाहिँ मेरो बिजनेस स्टार्ट गर्छु भन्ने डिसिजन लिएँ। अलिकति काम गरेर अलिक ब्रेक चाहियो कि थाइल्यान्ड वाज लाइक मेरो सेकेन्ड होम डेस्टिनेसन जस्तो थियो, because नेपालबाट थाइल्यान्ड जानलाई it's pretty easy. Thailand गइरहेको थिएँ कि म, अनि थाइल्यान्ड गइराख्ने अनि त्यहाँ सपिङ गरिराख्ने, त्यहाँको सबै सपिङ मलहरू, त्यहाँको सबै मार्केटहरू घुमिसकेको थिएँ। सो त्यहाँ जाँदाखेरि चाहिँ एभ्री टाइम साथीहरूले, फ्यामिलीले मलाई यो ल्याइदियो त्यो ल्याइदियो भन्थ्यो कि, अनि सबैको लागि सपिङ गरेर आउँथेँ म। अनि त्यहाँबाट आइडिया डेभलप भयो कि मलाई। सो what if मैले एउटा अनलाइनमा सानो हुन्छ नि यो अनलाइनमा एउटा बिजनेस स्टार्ट गर्छु, अनि म बाहिर गएको बेला एउटा सानो कलेक्सन हुन्छ नि ह्यान्ड पिक गरेर ल्याउँछु अनि अनलाइनमा सेल गर्छु, अनि मेबी मेरो फ्लाइट टिकट भए पनि उठ्ला अथवा मेरो ट्राभल एक्सपेन्सेस भए पनि उठ्ला भन्ने हिसाबले एज अ बिजनेस भन्दा पनि, किनभने मलाई थाहा थिएन नि त चल्छ चल्दैन के हो। अनि यत्तिकै यसरी नै मैले हुन्छ नि ऱ्यान्डमली दिमागमा थाइल्यान्डमै हुँदा हुँदै सोचेर यो थेरापी भन्ने पेज मैले त्यहीँबाट खोलेँ। अनि खोलेर साँच्चीकै मैले एउटा सानो कलेक्सन लिएर आएँ नेपालमा। सो फर्स्टमा चाहिँ मेरो फर्स्ट कलेक्सन चाहिँ it was ह्यान्डब्याग्सहरू थियो अनि ज्वेलरी थियो। अनि लिएर आएर अनि मेरो फोटोग्राफर साथीहरू थियो होइन, सो उनीहरूलाई फोटो खिचाएर अनलाइनमा राख्न स्टार्ट गरेँ, इन्स्टाग्राममा राख्न स्टार्ट गरेँ। अनि स्टार्ट गरेपछि त्यो सानो कलेक्सन पनि एकदम चाँडै सेल भयो कि मान्छेहरूले चाहिँ कस्टमरले चाहिँ एकदमै चाँडै मन पराइदिनु भयो। थेरापी भनेको चाहिँ for different people different things are therapy. कसैको लागि सपिङ होला, कसैको लागि गार्डनिङ होला, कसैको लागि रिडिङ होला होइन, कसैको लागि कुकिङ होला। सो मेरो लागि चाहिँ नि सपिङ पनि एक प्रकारको थेरापी नै हो नि त। सो थाइल्यान्ड जाँदाखेरि I always use to shop, so त्यसलाई मैले कोरिलेट गरेँ कि सो थेरापी। जुन वेबाट मैले सोसियल मिडियामा त्यो पेज हुन्छ नि इस्टाब्लिस गरेँ, त्यो कुराले चाहिँ सेल्फ मार्केटिङ भयो कि। सो यत्तिकै पनि मेरो त्यो पोस्टहरू भाइरलहरू भइदियो हुन्छ नि, मान्छेहरूले एकदमै मन पराइदिनु भयो। सो इन अ वे मलाई त्यति स्ट्रगल चाहिँ भएन, त्यही भएर पनि मलाई आँट आएको हो गर्ने भनेर। मेन चाहिँ अब जब गरिरहेको मान्छे, you know when your salary आइरहेको छ महिना महिनामा, सो त्यस्तो धन्ना नै हुँदैन नि त, पैसाको कहिले पनि क्रन्च हुँदैन। अनि आफ्नो बिजनेस स्टार्ट गरिसकेपछि चाहिँ नि अब बिजनेस चल्ला नचल्ला हुन्छ नि, मेन चाहिँ अब फेलियर भइन्छ कि भन्ने चाहिँ मेन सबैजनालाई हुन्छ नि, वरी त त्यही नै हुने हो। अनि मलाई पनि त्यही नै थियो। सो मैले जब गरिराख्दाखेरि चाहिँ नि मलाई जहिले पनि दिमागमा चाहिँ रियलाइजेसन आइरहेको थियो कि म चाहिँ नि अरूको अन्डरमा बसेर काम गर्ने मान्छे होइन भनेर मलाई स्ट्राइक भइरहेको थियो कि दिमागमा। किनभने म चाहिँ एकदमै आफ्नै वेबाट हुन्छ नि, आफ्नै तालमा काम गर्नुपर्ने मान्छे हो कि। सो मसँग चाहिँ लिडरसिपको क्वालिटी रहेछ भनेर मैले पहिल्यै थाहा पाइसकेको थिएँ when I started working. So अहिले चाहिँ हाम्रो आर्टिजान्सहरू नै तिनवटा ग्रुपमा हुनुहुन्छ होइन। सो उहाँहरू एभ्री ग्रुपमा चाहिँ नि हेड आर्टिजान भनेर हुनुहुन्छ, जसले चाहिँ सबै ओभरअल त्यो क्वालिटी कन्ट्रोलदेखि लिएर डिजाइनको फर्स्ट स्याम्पलिङहरू बनाउने। अनि त्यसपछि उहाँको तल पनि असिस्टेन्टहरू हुन्छ, जसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कसैले इयरिङ्सहरू बनाउँछ भने कसैले ह्यान्डल बनाउँछ, त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा बाँडेको छ। अनि त्यसपछि गोल्ड प्लेटिङ गर्ने छुट्टै हुन्छ हाम्रो, अनि स्टोनको काम गर्ने छुट्टै हुन्छ होइन, अनि प्याकेजिङहरू गर्ने हाम्रो छुट्टै टिम छ। अनि अफिसमा चाहिँ हामी 5 जना छौँ, अफिसको म्यानेजमेन्टहरू day to day operations गर्ने। अनि त्यसपछि डेलिभरीको टिम छुट्टै छ, कुरियरको टिम छुट्टै छ। सो सबै गरेर मेबी प्रत्यक्ष अप्रत्यक्ष गरेर अराउन्ड 25-30 or more हुनसक्छ हजुर। अनि जब आफ्नो वेबाट काम गर्न पाइँदैन तब चाहिँ I would not be happy कि मलाई मनैदेखि हुन्छ नि, मनै लाग्दैन थियो कि रिस उठ्थ्यो हुन्छ नि, अरूले भनेको मात्रै गर्नु पऱ्यो भने, डाइरेक्सन फलो गर्नु पऱ्यो भने, काममा फ्रिली गर्न पाएन भने चाहिँ त्यस्तो हुन्थ्यो। So job when I start my own business अनि आफ्नै आइडिया हुन्छ नि, फ्रिली काम गर्न पाएँ नि त इन्डिपेन्डेन्टली, अनि it was the happiest moment of my life to be honest. मलाई त त्योभन्दा खुसी त छँदै छैन। I think हामी एकदम राम्ररी ग्रोथ भएको भनेको 2019देखि हो। अनि 2019 to 2020 was one of the best years for us, for our business होइन। त्यति बेला चाहिँ नि हाम्रो अनलाइन फलोइङ पनि हुन्छ नि 3-4 थाउजन्डदेखि लिएर 20,000 प्लस पुगेको हुन्छ नि। It's within like the last 2 years, 2 इयर्सभरि नै हो। सो त्यो 2 इयर्सभरि चाहिँ नि बिजनेस धेरै नै बढेको छ कि। सो त्यही अनुसारले हामीले we have been adding हाम्रो आर्टिजान्सहरू, त्यही हिसाबले हामीले स्टकहरू पनि त्यत्तिकै एड गरिरहेको छौँ, डिजाइन्सहरू एड गरिरहेको छौँ होइन। सो मेरो नेक्स्ट स्टेप चाहिँ नि I want to take Therapy internationally. Internationally पनि नेपाल मेड ज्वेलरी भनेर चाहिँ मलाई चिनाउनु छ बाहिर। सो त्यसको लागि चाहिँ I'm working on that. Currently चाहिँ नि I'm already in talks of expanding the business to UK and Australia अनि मेबी अमेरिकामा पनि। सो होपफुली हुन्छ नि नेपाल मेड ज्वेलरी भनेर बाहिर पनि चिनाउन पाऊँ। सो अघि भने जस्तै मैले चाहिँ खास एकदमै सानो क्यापिटलबाट स्टार्ट गरेको हो because I didn't want to take a risk होइन। सो यसमा चाहिँ मैले not more than 50,000 त्यति मात्रै होला मैले सुरुमा लगानी गरेको, just to try it out होइन। सो लगानी गरेको पैसा फेरि मैले ब्याक बिजनेसमा हालेर त्यसलाई स्टक बढाएर अनि फेरि हुन्छ नि त्यसै। So it's goes on like a circle जस्तो हुन्छ कि। सो पैसा आउँछ, हाम्रो वर्कर्सहरूलाई यताउता दिनुपर्ने हुन्छ, अनि स्टक मेन्टेनमा अथवा अफिस बढाउनमा, स्टाफ बढाउनमा, अहिले चाहिँ म्याक्सिमम् मैले ब्रान्डलाई नै एक्सप्यान्ड गर्नमा त्यहीमै लाइक गरिरहेको छु। सो एक्ज्याक्टली यति नै अमाउन्ट भनेर चाहिँ मलाई ठ्याक्कै चाहिँ नि छैन होइन। त्यो अनुसारको इन्भेस्टमेन्ट गरेर मैले आफै इन्भेस्ट गरेर यो सबै गर्नलाई पुगिरहेछ। सो अहिलेसम्म मैले लोन लिएर अथवा हुन्छ नि अरू इन्भेस्टर खोजेर गर्नु परेको छैन, सेल्फ सस्टेनिङ बिजनेस हो हामी। तपाईँलाई केमा चाहिँ प्यासन छ, के चाहिँ नि तपाईँले राम्रो गर्न सक्नुहुन्छ, एभ्री डे तपाईँको लाइफमा गर्न सक्नुहुन्छ हुन्छ नि, विदाउट फिलिङ लाइक झ्याउ अर हार मानेर त्यो चिज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है। त्यसलाई चाहिँ करियर बनाउनुपर्छ जस्तो लाग्छ। अनि मान्छेहरूको कुरा सुनेर पियर प्रेसरमा अथवा कसैको बिजनेस सक्सेस भयो भन्दैमा त्योमा लाग्ने चाहिँ होइन हुन्छ नि। आफूलाई मन लागेको चिज you have to do what you love अनि युल डेफिनेटली सक्सिड।
औपचारिक अध्ययन जुनसुकै क्षेत्रमा भए तापनि आफ्नो लगाव जुन कुरामा छ त्यही कुरालाई नै उद्यमशीलतामा परिणत गर्न सकियो भने सफलता र सन्तुष्टि अवश्य पनि सम्भव छ। यस्तै यस्तै देखिनुपर्ने नदेखिएका कथा लिएर अर्को हप्ता पनि आउनेछौँ। हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन HD। नमस्ते।
Mahindra Bolero presents The Game Changer, उद्यमशील नेपालीको भरपर्दो साथी। In association with
Nabil Bank, सँगै अघि।
Powered by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Supported by CE Construction Private Limited since 1992. OnlineKhabar.com.
The Game Changer.